नमस्कार, मेरो नाम युवराज पाण्डे। मेरो साथमा हुनुहुन्छ कालीकोट जिल्ला सुकोकालिका गाउँपालिका वडा नम्बर 5 का एकदमै समाजसेवी युवा आदरणीय डम्बर बहादुर शाहीज्यू। हाम्रो कर्णाली प्रदेश पछि पर्नुको मुख्य कारण चाहिँ के रहेछ? तपाईँले बुझेअनुसार र भोगेअनुसार र आजसम्म बुझ्नुभएको कुराहरू केही राख्नु पर्यो।
म एउटा युवा भएको कारणले र मैले अहिलेसम्म भोगेका कुराहरू, जहाँसम्म मैले बुझेका कुराहरू
उति बेला त कर्णाली एकदमै पछि परेको र अहिले पनि पछि परिरहेको छ, तर मुख्य मेन कारण चाहिँ के रहेछ?
हो, त्यही त मेन कारण त्यहाँको जो त्यो प्रदेशलाई सम्हाल्ने जिम्मेवारी व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको जनप्रतिनिधिहरू, उहाँहरूको लापरवाहीको कारणले गर्दा चाहिँ मलाई पिछडिएको जस्तो लाग्छ।
हाम्रो जनप्रतिनिधिहरू हाम्रो
शिक्षाको अभाव भन्दा नि छ, त्यहाँ पिएचडी गरेका मान्छेहरू हरेक छन् त्यहाँ।
नबुझेको होला त्यहाँको युवाहरूलाई, त्यहाँको यस्तो हो, सुन्नु न, त्यहाँको युवा जेनेरेसनहरूले बुझेको छैन रहेछ।
होइन, बुझेको छ, बुझेर पनि जो त्यहाँ उपयोग गरेर अराजक फैलाइरहेका छन् तिनीहरूले चाहिँ कर्णाली प्रदेशको समग्र विकासलाई चाहिँ पछि धकेलेको मलाई लाग्छ।
तपाईँले महसुस त्यो गर्नुभएको छ।
हजुर, मलाई मैले भन्दा पनि कर्णालीको हाम्रो सिङ्गो जनताले चाहिँ त्यो चाहिँ महसुस गर्नुभएको जस्तो लाग्छ मलाई चाहिँ।
मैले तपाईँलाई फेरि एउटा कुरा फेरि कर्णाली प्रदेशमै पनि हाम्रा कतिपय विकट जिल्लाहरू छन्, हाम्रो 10वटा जिल्लाहरूमध्ये पनि
हजुर
यो विकास निकास नहुनु एउटा चाहिँ हाम्रो चाहिँ भूगोल पनि भयो, हाम्रो तराईको जस्तो समर्थ त होइन
हजुर, होइन, त्यो विकासको लागि भूगोल नमिलेको, तराई जस्तो नभएको, त्यो चाहिँ मलाई कदापि लाग्दैन।
कि चाहिँ तपाईँको चाहिँ हजुर हजुर
प्रतिनिधिहरू जो हुनुहुन्छ उहाँहरूले त्यहाँको हो, त्यही भएर त्यहाँको प्रतिनिधिहरूले चाहिँ आफ्नो व्यक्तिगत फाइदाको लागि चाहिँ हाम्रो कर्णाली प्रदेशलाई पछाडि फालेको जस्तो चाहिँ मलाई लाग्छ।
मेन मान्छे छान्न सकेन जनताले, मेन कुरो त्यही त हो नि। एकदमै राजनीति लुट, कस्तो मान्छे चाहिँ कर्णालीले रोज्नु पर्यो,
हजुर, अब मलाई चाहिँ कस्तो लाग्छ, एउटा युवा पिँढी जो
एकदम युवाको मनमुटमा बस्न सफल भएको मान्छे, पुर्ख्यौली राजनीति, पुर्ख्यौली राजनीति,
सफल पुर्ख्यौली हो, बुझ्ने पुर्ख्यौली राजनीति जो छ त्यही हिसाबमा चलिरहेको, जो गरिब छ गरिब छ, जो धनी छ धनी।
एकदम पुर्ख्यौली राजनीति यिनीहरू चाहिँ कालीकोटमा चाहिँ महेन्द्र शाहीले के गर्नुभयो यो बताइदिनुहोस् ल, जनताले यो बताइदिनुहोस् त।
अब मैले भन्नुभन्दा पनि हाम्रो कर्णालीको बासिन्दाहरू, आम जनताहरूले बुझ्नु भएको छ महेन्द्र शाहीले अहिलेसम्म गर्नुभयो चाहिँ के, राजनीतिमा पनि आफ्नो पारिवारिक राजनीति हो, व्यक्तिगत हो, त्यही भएर
एकदम पारिवारिक आफ्नो व्यक्ति, आफ्नो मान्छे को छ उसलाई छनौट गर्ने, उसलाई चाहिँ आसेपासेहरू। नमस्कार, मेरो नाम युवराज पाण्डे। मेरो साथमा हुनुहुन्छ कालीकोट जिल्ला सुकोकालिका गाउँपालिका वडा नम्बर 5 का एकदमै समाजसेवी युवा आदरणीय डम्बर बहादुर शाहीज्यू र हाल काठमाडौँ बस्दै आउनुभएको तपाईँलाई मेरो भिडियोमा स्वागत गर्न चाहन्छु।
धन्यवाद हजुरले बोलाइदिनु भयो।
धन्यवाद। तपाईँले म चाहिँ समग्र कर्णालीको विकासको बारेमा केही प्रश्न गर्न चाहन्छु।
हजुर, धन्यवाद।
तपाईँले चाहिँ भन्नु पर्यो कि हाम्रो कर्णाली प्रदेश पछि पर्नुको मुख्य कारण चाहिँ के रहेछ? तपाईँले बुझेअनुसार र भोगेअनुसार र आजसम्म बुझ्नुभएको कुराहरू केही राख्नु पर्यो।
म एउटा युवा भएको कारणले र मैले अहिलेसम्म भोगेका कुराहरू, जहाँसम्म मैले बुझेका कुराहरू
उति बेला त कर्णाली एकदमै पछि परेको र अहिले पनि पछि परिरहेको छ, तर मुख्य मेन कारण चाहिँ के रहेछ?
हो, त्यही त मेन कारण त्यहाँको जो त्यो प्रदेशलाई सम्हाल्ने जिम्मेवारी व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको जनप्रतिनिधिहरू, उहाँहरूको लापरवाहीको कारणले गर्दा चाहिँ मलाई पिछडिएको जस्तो लाग्छ।
हाम्रो जनप्रतिनिधिहरू हाम्रो कतिपय कुराहरूमा चाहिँ पब्लिकहरू पनि कमजोरी हो कि
यसमा पब्लिकको नि कमजोरी छ, म पब्लिकको कमजोरी छ छैन भन्दैन।
हजुर
फर्स्ट अफ अल त त्यहाँको आम जनताहरूले
के त्यो हाम्रो कर्णाली प्रदेशमा शिक्षाको अभाव हो?
शिक्षाको अभाव भन्दा नि छ, त्यहाँ पिएचडी गरेका मान्छेहरू हरेक छन् त्यहाँ।
नबुझेको होला त्यहाँको युवाहरूलाई, त्यहाँको यस्तो हो, सुन्नु न, त्यहाँको युवा जेनेरेसनहरूले बुझेको छैन रहेछ।
होइन, बुझेको छ, बुझेर पनि जो त्यहाँ जो पदको दुरुपयोग गरिरहेका छन्, पदको दुरुपयोग गरेर अराजक फैलाइरहेका छन्, तिनीहरूले चाहिँ कर्णाली प्रदेशको समग्र विकासलाई चाहिँ पछि धकेलेको मलाई लाग्छ।
तपाईँले महसुस त्यो गर्नुभएको छ।
हजुर, मैले भन्दा पनि कर्णालीको हाम्रो सिङ्गो जनताले चाहिँ त्यो चाहिँ महसुस गर्नुभएको जस्तो लाग्छ मलाई चाहिँ।
मैले तपाईँलाई फेरि एउटा कुरा फेरि कर्णाली प्रदेशमै पनि हाम्रा कतिपय विकट जिल्लाहरू छन्, हाम्रो 10वटा जिल्लाहरूमध्ये पनि
हजुर
यो विकास निकास नहुनु एउटा चाहिँ हाम्रो चाहिँ भूगोल पनि भयो, हाम्रो तराईको जस्तो समर्थ त होइन, विकास गर्नको लागि पनि अप्ठ्यारो परिस्थिति छ।
हजुर, होइन होइन, त्यो मलाई के लाग्छ, त्यो विकासको लागि भूगोल नमिलेको, तराई जस्तो नभएको, त्यो चाहिँ मलाई कदापि लाग्दैन।
सुन्नु के चाहिँ तपाईँको चाहिँ हजुर हजुर
किनभने विकास गर्न चाह्यो भने
सम्भव छ, छ छ, तर सम्भव किन भएन?
सम्भव छ, सम्भव छ। यसै पनि त्यतिसम्म विकट छैन कि जहाँसम्म मान्छे पुग्न नसकोस्, जहाँ खाने पानीको अभाव हो, त्यतिसम्म चाहिँ हाम्रो कर्णाली चाहिँ त्यतिसम्म चाहिँ पिछडिएको जस्तो मलाई लाग्दैन।
तर कर्णालीको यस्तो सुन्नु न, कर्णाली लाग्दैन, मलाई पनि त्यो लाग्दैन। सुन्नु,
पिछडिएको के कारणले लाग्छ भने त्यहाँको जनप्रतिनिधिहरू जो हुनुहुन्छ उहाँहरूले व्यक्ति हो, त्यही भएर त्यहाँको प्रतिनिधिहरूले चाहिँ आफ्नो व्यक्तिगत फाइदाको लागि चाहिँ हाम्रो कर्णाली प्रदेशलाई पछाडि फालेको जस्तो चाहिँ मलाई लाग्छ।
मेन मान्छे छान्न सकेन जनताले, मेन कुरो त्यही त हो नि। एकदमै राजनीति लुट धन्दा मचायो होइन कर्णालीमा, त्यही त होइन तपाईँको भनाइ, लुट धन्दा मचायो, गुन्डागिरी दादागिरी मचायो होइन, गुन्डा पाल्ने माफिया पाल्ने होइन, त्यो गर्यो।
हजुर, हो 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 हो, लुट धन्दा हो, मेन गुन्डागर्दी दादागिरी हो। यो चाहिँ अब आउनेमा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो सिङ्गो कर्णालीको जनताले गुन्डागर्दी र भ्रष्टाचारीहरूलाई नहेरेर जो विकास गर्न सक्छ, जो कर्णाली प्रदेशको जनताहरूको लागि लड्न सक्छ, हो तिनीहरूलाई चाहिँ भोट गरिदिनु पर्यो।
अब तपाईँ भनिदिनुहोस् कि अब एकछिन, तपाईँ भनिदिनुहोस् कि अब कस्तो मान्छे चाहिँ कर्णालीले रोज्नु पर्यो?
हजुर, अब मलाई चाहिँ कस्तो लाग्छ, एउटा युवा पिँढी जो
एकदम युवाको मनमुटमा बस्न सफल भएको मान्छे,
सफल भएको, अब सफल भएको र जो युवाहरूको लागि काम गर्न चाहन्छ, युवाहरूको विकास हरेक कुरा, त्यहाँको शिक्षादेखि स्वास्थ्य हरेक कुराहरू जो छ, थुप्रै छ, तर तिनीहरूले अवसर नपाएर हो।
हजुर त्यस्तो मान्छे हाम्रो कर्णालीमा छ त? थुप्रै छ, अवसर नपाएको। तर यो अवसर किन पाएन त?
जो तिनीहरूसँग त्यही त म भन्दैछु, त्यहाँको जो पहिलादेखि पुस्तेनी राजनीति चलिरहेको आएको छ,
राजनीति पुरानो पार्टीलाई चाहिँ मान्यता दिँदै आएको होइन,
जो त्यो नयाँ आउने पिँढी छ तिनीहरूलाई चाहिँ वास्ता नगरेको।
पछाडि परेको, गर्ने मान्छेहरू पछाडि छ होइन।
त्यही भएर हजुर म हजुरको यसै,
कर्णालीमा थुप्रै विज्ञ, एकदम विज्ञ मान्छेहरू कर्णालीमा धेरै छ, कर्णाली विकास गर्न चाहने मान्छे धेरै छ, तर सक्दैन, असम्भव छ।
हजुर म हजुरको धेरै छ, धेरै हजुर।
किन छ त?
किन छ भने त्यहाँको जो हाल अहिले पनि अब नाम भन्न मिलेन, अहिले पनि अब होइन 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 पर्दैन, अब जनताले बुझ्नुहुन्छ।
नाम त अब ठिकै छ, कसैको चाहिँ चित्त बुझ्दैन भने नाम तोक्दा पनि हुन्छ, केही फरक पर्दैन।
अब अहिले पनि के छ भने त्यहाँको हो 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 मैले बुझेँ
तपाईँ पनि एउटा कालीकोट जिल्लाको रुहार युवा हो, तपाईँले चाहिँ कुन नेता पनि पर्दैन, कर्णालीको विकास किन भएन त्यसको बारेमा तपाईँले चाहिँ ठाडो औँला उठाउन मिल्छ। तपाईँले
मिल्छ, तर के छ भने त्यहाँको पुस्तेनी राजनीति पुर्ख्यौली हो, पुर्ख्यौली राजनीति जो छ त्यही हिसाबमा चलिरहेको, जो गरिब छ गरिब छ, जो धनी छ धनी, त्यहाँमाथि पनि जो प्रतिनिधिहरू हुनुहुन्छ नि अहिले हाम्रो चाहिँ आफ्नो आफ्नो छोराछोरी
पुर्ख्यौली राजनीति, पुर्ख्यौली राजनीति, एकदम पुर्ख्यौली राजनीति यिनीहरू चाहिँ हाम्रो जनप्रतिनिधिहरू अहिलेको मान्य साहबहरू हाम्रो कतिपय 10वटा जिल्लाहरूको महेन्द्र शाही कालीकोटको
हो महेन्द्र बहादुर शाही हेर्नुहुन्छ, उहाँहरूले के गर्नुभएछ भने अहिले आफ्नो छोराछोरी हो दुर्गा रावत, म सब नेताहरू नराम्रो छन् चाहिँ भने।
हाम्रो दुर्गा रावजी, हजुर अहिले हाम्रो कुरा गर्दै गर्दा हाम्रो अहिले मुख्यमन्त्री हेमराज कँडेल,
हजुर हजुर, म
पहिला प्रथम मुख्यमन्त्री हाम्रो महेन्द्र शाही हुनुहुन्थ्यो। हाम्रो तपाईँ कालीकोटको होइन, कालीकोटमा चाहिँ महेन्द्र शाहीले के गर्नुभयो यो बताइदिनुहोस् ल, जनताले यो बताइदिनुहोस् त।
अब मैले भन्नुभन्दा पनि हाम्रो कर्णालीको बासिन्दाहरू आम जनताहरूले बुझ्नु भएको छ, महेन्द्र बहादुर शाहीले अहिलेसम्म गर्नुभयो चाहिँ के, जो हाम्रो पहिलाको कति वर्ष पुरानो त्यो हाम्रो एयरपोर्ट चाहिँ अहिलेसम्म सञ्चालनमा छैन।
त्यो त 20औं वर्ष, 20औं वर्ष भन्छ नि, 20औं वर्ष भन्छ।
20औं वर्ष अरबौं अरबौं खरबौं हो, हजुर अरबौं खरबौं खर्च भइसके पनि अहिलेसम्म सञ्चालनमा आउन सकेन।
तपाईँको चाहिँ मैले फेरि दोस्रो कुरो जोडिहालेँ, ठिक छ महेन्द्र कुराको यहाँ सुन्नु एकछिन,
त्यहाँको जनताहरूको हालत त्यही छ, स्वास्थ्य राम्रो पाउन सकेका छैन।
किन आउन सकेन त्यो? आउन नसक्नुको मुख्य कारण
सामान्य मुख्य कारण त्यही त मैले अघि भने त, राजनीतिकमा पनि आफ्नो पारिवारिक राजनीति हो, व्यक्तिगत हो, त्यही भएर।
राजनीतिक, एकदम पारिवारिक आफ्नो व्यक्ति, आफ्नो मान्छे को छ उसलाई छनौट गर्ने, उसलाई चाहिँ आसेपासेहरू।